बड़ा तड़पावे तू देख। हेलो हेलो, तू सोने में आई येलो येलो, कंट्रोल करो मेरे भाई, धक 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 धक। भाइ डिस्को। भाइ, यो अगाडि वाला।
आउँदैन मलाई।
हामी सिकाउनु, हामी गर्छौँ नि त। लु, 3, 2, लु डान्स गर्नु न त। 3, 2, 1, go। राजा लु छिटो खाएको छ। ल ल, ओ ल ल, एउटा खुट्टा ढोक्नु क्या अब के साह्रो होला।
म पुरानो कसरी भन्नु?
यहाँ राजाको बारे सुन्तला खाने। टिप्देऊ न एकजना।
दानो होइन हौ, दान।
घुमेको पो त्यो दौरै पऱ्यो।
आमालाई त कहाँ त्यो नि डान्सबाट आउट गराइदियो।
हजुर, यो चाहिँ नेक्स्ट डेको। हामीहरू घरबाट निस्किसकेको छौँ। एराउन्ड 3:30 पिएममा हामी घरबाट निस्केको छौँ। ब्युटिफुल टी गार्डन छ हाम्रो एरियामा है। अनि टी गार्डन हेर्दाखेरि एकदमै राम्रो देखिन्छ। तर टी गार्डनमा काम गर्ने श्रमिकहरू, लेबरहरू जुन हुनुहुन्छ, उहाँहरूको चाहिँ एकदमै जीवन अलिकति हाम्रोभन्दा चाहिँ अलिकति परिश्रमले भरिएको र कठिन हुन्छ है। हाम्रो घरबाट चाहिँ तपाईँको 10 to 12 kilometre यो नियरेस्ट रेलवे स्टेसन हाँसीमारा पुग्नुलाई लाग्छ। र हाँसीमारा जाँदा जाँदा मैले सोचेँ गाडीमा अलिकति पेट्रोल पनि भरौँ, किनभने भुटान बन्द भएर हामी भुटानमा जान सक्दैनौँ आजकल पेट्रोल लाउन। र बाहिरबाट चाहिँ अलिकति त्यस्तै हुन्छ तेलहरू। र यो हो हाम्रो हाँसीमाराको पेट्रोल पम्प, एकदम पुरानो। कोही बेला बन्द हुन्छ, कोही बेला खुल्छ, त्यस्तो त्यस्तो भएर हाम्रोतिर चाहिँ पेट्रोलको दाम तपाईँको 102 रुपियाँ, that means 102 rupees per litre छ हो। तपाईँकोतिर चाहिँ के कस्तो छ? यो हामीले यो काट्यो, यो रेलवे ट्र्याकलाई काटेर उताबाट टर्न मारेर आउनुपर्छ, होइन भने यताबाट सर्टकट जाँदा पनि हुन्छ। तर गाडी लगेर गएको छ भने चाहिँ हामीहरू उताबाट युटर्न मार्नुपर्छ र घुमेर उताबाट आउनुपर्छ है। यताबाट जाँदा अटोहरूले के केले लाँदाखेरि चाहिँ यो सर्टकट बाटो लान्छ, छिटो पनि पुगिन्छ। फेरि हामी यहाँनिर आएर के भेट्छौँ भने टी गार्डनहरू भेट्छौँ। टी गार्डन एकदमै एकदम हरियाली हरियाली। Now it is time to reach the station. हामीहरू चाहिँ अब स्टेसनमा आइपुग्यौँ। हामीलाई चाहिँ हजुर सपोज हामीलाई एयरपोर्ट जानु छ भने बागडोग्रा एयरपोर्ट हाम्रो नियरेस्ट एयरपोर्ट हो। 150 किलोमिटर जानुपर्छ है। गाडीले हायर गरेर लग्यो भने त 3500देखि लिएर 4000 बन्छ। त्यही भएर हामीलाई चाहिँ फ्लाइटको यात्रा चाहिँ एकदमै भारी पर्छ है।
आउँछ। कताबाट आउँछ भाइ? मलाई थाहा छैन भाइ।
उताबाट उता जान्छ अरे।
कि आसामतिर छु।
यता जान्छ।
शारदा घोटालाको पैसा लिनु गएको थियो अरे हो कलकत्ता। कलकत्ता हेड ब्रान्च ब्याङ्क गएको थियो अरे। म र ट्रेन चढेको अरे, यता पो आउला भन्दा त आऊ बस, आऊ बस। कहाँ जानेहरू यात्रीहरू सोध्नु पऱ्यो नि होला, कता कता जान्छ। औ कहाँ जान्छ? हामीहरू कहाँ जान्छ?
यहाँ चाहिँ कविताको फ्रेन्ड आउँदैछ है। कविता चाहिँ 2 इयर्स भयो, उसको साथी चाहिँ यसपालिदेखिको नयाँ हो कलकत्तामा। यहाँनिर चाहिँ बाहिर कविताले पानी किनेर ल्याउँदैछ। सरस्वतीले अघि कुरकुरेहरू किनेर ल्यायो।
लु लु लु, 50 रुपियाँ कि 20 रुपियाँ भन अनि म चाहिँ 50, 20 रुपियाँ। तर मतलब धीरे धीरे होगा अभी ना, पहले की जैसे मतलब रफ्तार पकड़ेगी अब। फोटोग्राफ पनि मागा। खुट्टा नदेखाउ, रिसाउँछ ऊ।
नमस्ते सर।
त्यसो गर्छ होइन हौ, त्यो परदेशी परदेशी गर्नुपर्छ।
परदेशी परदेशी जाना नहीं
कसले दियो भने
मुझे छोड़ के, मुझे छोड़ के।
पैसा पाएपछि नानीहरूले ढोकिहाल्छ। ए पर्दैन पर्दैन।
म पनि ढोकिदिएँ।
लु बजायो तिमीहरूलाई। गर।
कमाउँदाखेरि चाहिँ हड्डीहरू फुटेर आउनु है।
हजुर, ट्रेनको टाइम चाहिँ 4:20 थियो, 4:24मा चाहिँ आयो, that means 4 minute delay. अब ट्रेन आइसकेको छ, अब चढ्नुको लागि आफ्नो हेर्नु पऱ्यो। लास्ट मिटिङ हुँदैछ जानुभन्दा अगाडिको।
ए जान्दैन हौ, 1-3 मिनट 4 मिनट त राख्छ त्यसले। ल हामी चढौँ कि? बाई।
अहिले उत्रिनु भ्याउँदैन होला नि त हामी फेरि।
केही भन्न चाहन्छौ कि? केही भन्न चाह रहेछ।
भित्र नजाऊ। रहेछ भाउजू। भाउजू मुख्यमा रहेछ।
लु यता अलिकति।
ओइ कवि कवि।
ए मनोज पुन्टु त मनु पुन्टु रुई रुई। अमी अमी अमी, मलाई थाहा थियो यो दृश्य मैले देख्नु पाउँछ होला बहुत दिनको बादमा भनेको थिएँ। ओले ओले खोइ अनुहार हेरौँ। ओले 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 खोइ पर्ख न, किन रुको त फेरि? अमै किन रुको त हो त? अन्त सानो दिदी पढ्छ, ठुलो मान्छे बनिन्छ, अनि त तिमीलाई फेरि भोलि पर्सि सानो दिदीले पढाउँछ होइन? अनि सबैजना घर बस्यो भने त फेरि के भात खायो बस्यो। ल बाई गरिदेऊ।
निक्लेर हेर्नु जस्तो लाग्यो गयो तर लुचुम।
ए त्यो त किन हतार हतार भित्र पस्यो भने त्यो पनि रुनु थाल्यो।